नमस्कार सम्पूर्ण कक्षा 11मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र मैले आज तपाईँहरूलाई युनिट 5 को लाइफ एन्ड लभ भन्ने टपिक्सको यो फुल्ली सल्भ लिएर आएको छु, सबै भोकाबुलरी र ग्रामरहरू इजी वेबाट। त्यसो भएको हुनाले यो धेरै नै महत्त्वपूर्ण छ। त्यसैले तपाईँहरूले चाहिँ यसलाई एकचोटि हेर्नुहोला, राम्रोसँग बुझ्नुहोला, कपीमा सारेर राम्रो प्र्याक्टिस गर्नुहोला भन्दै म यो आजको भिडियो सुरु गर्न चाहन्छु। तपाईँहरूको पहिला दिएको छ युनिट 5मा बुकको "Match the words in their meaning" भनेर तपाईँहरूलाई म्याचिङ दिएको छ। मैले यसको नेपालीमा पनि राखिदिएको छु ताकि तपाईँहरूलाई सजिलो होस् त्यो बुझ्नको लागि भनेर हो। र "Match the words with their मिनिङमा exhausted भन्ने एउटा वर्ड दिएको छ। त्यो भनेको टायर्ड हो, थाकेको भनेको हो यो सिमिलर मिनिङहरू हेर्दा। त्यस्तै एपारेन्टली भन्ने वर्ड छ। एपारेन्टली भनेको क्लियर हो, तपाईँहरूले बुझ्दा हुन्छ, त्यो भनेको स्पष्ट भनेको नेपालीमा। त्यस्तै भिस्टा भनेको छ। भिस्टा भनेको भिजन हो। भिजन भनेको दृश्य अथवा नजारा हुन्छ। त्यस्तै गरेर तपाईँहरूले अनडुलेटिङ भनेको छ। अनडुलेटिङ भनेको वेभी हो। वेभी भनेको उतार चढाव भएको अथवा तरङ्गित भएको भन्छ यसलाई, अनडुलेटिङ भन्ने वर्ड हो। त्यस्तै डिस्टाइन्ड भनेको तपाईँहरूको प्रिडटर्मिनेटेड भनेको हो। यो पहिले नै तय भएको कुनै पनि कुरा भएको अथवा नियत गरिएको भनेको हो त्यो। त्यस्तै गरेर अर्को छ स्टुफी भनेको छ। स्टुफी भनेको सोफिस्टिकेटेड अथवा एयरलेस, हावाहीन अथवा दुम घुटिने भन्छ, दम घटिने भन्छ नि, हावाहीन, त्यसलाई चाहिँ हामी सोफिस्टिकेटेड अथवा एयरलेस भन्छौँ। त्यस्तै गरेर रिस्ट्रेन भन्ने वर्ड दिएको छ। रिस्ट्रेन भनेको चाहिँ तपाईँहरूको चाहिँ प्रिभेन्ट भनेको अथवा हिन्डर भनेको, जस्तो रोक्नु भन्ने अर्थ अब त अवरोध गर्नु भन्ने अर्थ हो भनेर यसरी तपाईँहरूले म्याचिङ गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको कोर्समा दिएको छ टेक्स्ट बुकमा "Write the meaning and word class of the following words, then use them in sentence of your own" भनेर यहाँ केही शब्दहरू दिएको छ। मैले सजिलोको लागि तपाईँहरूले नेपालीमा पनि राखिदिएको छु बुझ्नलाई। इम्पोर भन्ने वर्ड आएको छ। इम्पोर भनेको यो चाहिँ कुन वर्ड क्लास हो भन्दाखेरि वर्ड क्लास चाहिँ यो भर्ब हो। यसको मिनिङ चाहिँ के हुन्छ? टु बेग समवन इयर्नेस्टली अथवा डिस्परेटली भन्ने हुन्छ। र यसको नेपाली मिनिङ यदि बुझ्न चाहनुहुन्छ भने बिन्ती गर्नु अथवा प्रार्थना गर्नु भनेको हो यो इम्पोर भनेको। र सेन्टेन्समा चाहिँ हेर्दा एउटा सेन्टेन्स मैले बनाइदिएको छु, तपाईँहरूलाई सजिलो होस् भनेर हो। "The villagers implore the government to repair the broken bridge" भनेर मैले एउटा सेन्टेन्स तपाईँहरूको सजिलोको लागि बनाइदिएको छु। त्यस्तै गरेर तपाईँहरूले अर्को हेर्न सक्नुहुन्छ, डिस्पेयर भन्ने वर्ड छ। तपाईँहरूको चाहिँ डिस्पेयर भनेको चाहिँ वर्ड क्लासमा हेर्नुहुन्छ भने यो नाउन हो अथवा कहिले भर्ब पनि प्रयोग हुन्छ। यसलाई नाउन र भर्ब दुइटै भन्न सक्नुहुन्छ। त्यस्तै यसको मिनिङमा चाहिँ the complete loss of hope भनेको पूर्ण रूपमा चाहिँ आशा हराएको भन्ने अर्थ आउँछ। तपाईँले त्यसरी। त्यस्तै गरेर यो यसको चाहिँ नेपाली मिनिङ चाहिँ निराशा भन्ने हुन्छ। यो त कम्प्लिट लस अफ होप भनेको निराशा भनेको हो। र सेन्टेन्समा चाहिँ "She was in deep despair after hearing the tragic news" भनेर एउटा सेन्टेन्स पनि मैले तपाईँहरूको लागि बनाइदिएको छु ताकि यो सजिलो होस् भनेर हो। त्यस्तै अर्को छ बिसिज भन्ने एउटा वर्ड दिएको छ। बिसिज भनेको के हो त? वर्ड क्लासमा हेर्दा यो भर्ब हो। बिसिज पनि हामी भर्बको रूपमा प्रयोग गर्छौँ र यसको मिनिङ चाहिँ to ask someone urgently and fervently to do something भनेको यसको मिनिङ हो। र यसको नेपालीमा अर्थ बुझ्न चाहनुहुन्छ भने बिन्ती गर्नु अथवा प्रार्थना गर्नु भन्ने हुन्छ बिसिज भनेको। र यसको सेन्टेन्समा चाहिँ तपाईँहरूले "The sentence beseech the teacher to give them more time for the project" भनेर यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को वर्ड आएको छ भाइ बहिनीहरू। त्यस्तै तपाईँहरूको आएको छ भाइ बहिनीहरू यो इलोक्युन्ट भन्ने वर्ड आएको छ। यो इलोक्युन्ट भनेको चाहिँ एडजेक्टिभ हो भाइ बहिनीहरू। यो चाहिँ वर्ड क्लासमा हेर्दा एडजेक्टिभ हो र मिनिङ चाहिँ fluent and persuasive in speaking or writing भन्ने हुन्छ। यसको नेपाली मिनिङ भनेको प्रभावशाली भनेको हो। सेन्टेन्समा चाहिँ "The leader campaigned eloquent speech about peace and unity भनेर चाहिँ यसरी सेन्टेन्स बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को आएको छ व्हिल भन्ने वर्ड आएको छ। व्हिल भनेको चाहिँ वर्ड क्लासमा हेर्दा नाउन र भर्ब यो दुइटै हुनसक्छ। मिनिङ चाहिँ to spin rapidly or rapid turning movement भनेको हो। घुम्नु अथवा चक्कर लाउनु भन्ने अर्थ आउँछ यसको नेपालीमा चाहिँ व्हिल भनेको। सेन्टेन्समा जाँदा the dancer wheeled around gracefully on the stage भन्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को इगोइजम भन्ने वर्ड छ। इगोइजम भनेको चाहिँ नाउन हो भाइ बहिनीहरू, यो वर्ड चाहिँ नाउन हो र तपाईँहरूले यसको मिनिङ बनाउँदाखेरि excessive focus on one self अथवा सेल्फिसनेस भन्न सक्नुहुन्छ। र यसको नेपालीमा अर्थ बुझ्नुहुन्छ भने यो स्वार्थीपरक अथवा अहङ्कार भनेको इगोइजम भनेको। र सेन्टेन्समा जाँदाखेरि his egoism made him ignore the feeling of others भन्ने अर्थ आउँछ। त्यस्तै सेभेनमा चाहिँ तपाईँहरूको एगोनी भन्ने वर्ड छ। एगोनी भनेको नाउन हो र यसको मिनिङ चाहिँ extremely physical or mental suffering भन्ने हुन्छ। र नेपाली मिनिङमा चाहिँ पीडा यातना भनेको एगोनी भनेको। र सेन्टेन्समा जाँदा the patient was in great agony before the operation भनेर यसरी तपाईँहरूले सेन्टेन्स बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूको अर्को वर्ड दिएको छ, यो तपाईँहरूको डेलिरियस भन्ने वर्ड छ। यो डेलिरियस भनेको वर्ड चाहिँ के हो भने वर्ड क्लासमा हेर्दाखेरि एडजेक्टिभ भन्ने वर्ड हो यो। र यसको मिनिङमा in a disturbed state of mind due to illness or excitement भन्ने वर्ड हो। नेपाली मिनिङमा हेर्दा बेहोस अथवा उन्मत्त भन्ने अर्थ आउँछ यो चाहिँ डेलिरियस भनेको। र सेन्टेन्समा the fever made him delirious and he began to talk nonsense. यो ज्वरोले गर्दा उसलाई चाहिँ एकदम बेहोस बनायो अथवा उन्मत्त बनायो र जसले गर्दा उसले एकदम ननसेन्समा कुरा गर्न थाल्यो भनेर तपाईँहरू यसरी चाहिँ यो वर्डहरू बनाउन सक्नुहुन्छ। त्यस्तै 9 नम्बरमा छ डेलुक्सिभ भन्ने वर्ड दिएको छ। डेलुक्सिभ भनेको वर्ड क्लासमा हेर्दा एडजेक्टिभ हो भाइ बहिनीहरू। र मिनिङमा हेर्दा giving false or misleading impression भन्ने वर्ड हुन्छ। नेपाली मिनिङमा हेर्दा भ्रामक अथवा धोकेबाज भन्ने हुन्छ। यो डिलुक्सिभ भनेको धोकेबाज हुन्छ यसको अर्थ। र सेन्टेन्समा हेर्दा her delusive hopes were shattered when the truth was revealed भन्ने वर्ड चाहिँ यसको चाहिँ सेन्टेन्स बनाउन हामी सक्छौँ। त्यस्तै गरेर अर्को वर्ड छ कम्पेन्सेट भन्ने वर्ड आएको छ। यो कम्पेन्सेट वर्ड भनेको भर्ब हो यो भाइ बहिनीहरू। मिनिङमा चाहिँ to make up for loss or damage भनेको हो। र यसको चाहिँ नेपाली मिनिङमा हेर्दा क्षतिपूर्ति गर्नु अथवा चाहिँ भरपाई गर्नु भन्छ नि, कम्पेन्सेसनबाट कम्पेन्सेट भएको यो भर्ब हो। र चाहिँ यसको सेन्टेन्स बनाउँदा the company compensate the workers for his इन्जुरीको लागि क्षतिपूर्ति दियो कम्पनीले भनेर यसरी तपाईँहरू सेन्टेन्स बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूको अर्को वर्ड दिएको छ यो मोर्टगेज भन्ने वर्ड छ। यो मोर्टगेज भनेको तपाईँहरूको नाउन अथवा भर्ब हामी दुइटैमा प्रयोग गर्न सक्छौँ। मिनिङमा चाहिँ a legal agreement in which property is given as security for a loan भनेको छ। नेपाली मिनिङमा हेर्दा बन्धकी ऋणको लागि घर जग्गा राख्ने काम भनेको हो। र सेन्टेन्समा चाहिँ he took a mortgage on his land to build a new house भन्यो। त्यस्तै गरेर ब्रुड भन्ने वर्ड दिएको छ। यो ब्रुड भनेको चाहिँ वर्ड क्लासमा हेर्दाखेरि नाउन अथवा भर्ब हो यो। र यसको मिनिङ भनेको a group of young birds अथवा भर्बमा हेर्दाखेरि र तपाईँको नाउनमा हेर्दा a group of young birds भयो यो ब्रुड भनेको। त्यस्तै भर्बमा हेर्दाखेरि to think deeply and anxiously about something भनेको हो। नेपाली मिनिङमा बच्चा समूह अथवा गम्भीरतापूर्वक सोच्नु भनेको पनि हो यो ब्रुड भनेको। र सेन्टेन्समा the hen protected her brood under her wings एउटा सेन्टेन्स। त्यस्तै तपाईँहरूको भर्बमा बनाउँदा she brooded over her past mistakes all night भनेर पनि यसरी सेन्टेन्सहरू हामी बनाउन सक्छौँ। त्यस्तै अर्को आएको छ प्रिलुड भन्ने वर्ड आएको छ। प्रिलुड भनेको नाउन हो भाइ बहिनीहरू। र मिनिङमा चाहिँ an action or event serving as an introduction to something more important भन्ने वर्ड हुन्छ। र नेपाली मिनिङमा हेर्दा भूमिका अथवा प्रारम्भ भनेको यसको प्रिल्युड भनेको।
भूमिका भन्छ नि, राइटरहरूले लेखेको बेलामा भेटिन्छ हामी, प्रिल्युड हुने हो। र सेन्टेन्समा चाहिँ the peaceful protest was a prelude to a bigger revolution भनेर हामी यसरी लेख्न सक्छौँ। त्यस्तै सीमा अब हामी ग्रामर पोर्सनको साइडमा हेरौँ, त्यही युनिट 5कै हो। Match the expression in column A with their meaning in their function in column B भनेर तपाईँहरूलाई चाहिँ सोधेको छ। र चाहिँ साइडमा यसलाई म्याचिङ गर्ने हो। What do you want to take भनेको छ, अनि I will have tea please भनेर सोधेको छ। यो भनेको के हो त भन्दा अफरिङ हो। तपाईँहरूले म्याच गर्दा यो अफरिङ ल्याङ्ग्वेज फङ्सन हो। त्यस्तै गरेर are you free this evening भनेको छ। No, I am going to meet my uncle भनेको छ। यतिखेर चाहिँ यो एक्सप्रेसन प्रियर प्लान हो। त्यस्तै गरेर the day will be lovely tomorrow भनेको छ। यतिखेर चाहिँ प्रेडिक्टिङ गरेको, अनुमान गरिएको हो। यो प्रेडिक्टिङ अ फ्युचर एक्सन हो। यो will be lovely tomorrow भनेको छ नि त, त्यही भएर there is no cloud in the sky, it is going to be a lovely day भनेको छ। यतिखेर तपाईँहरूले प्रिडिक्टिङ विथ इभिडेन्स भन्नुपर्ने हुन्छ, यो प्रमाण देखाएको छ यसमा। त्यस्तै गरेर इमा चाहिँ don't worry, I won't tell anyone भनेको छ। यतिखेर तपाईँहरूले प्रोमिसिङ भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर I will take you to the movies if you like भनेर सोधेको छ। यतिखेर तपाईँहरूले डिसाइडिङ भनेर वर्ड बुझ्नुपर्ने हुन्छ। त्यस्तै I will tell your parents what you did भनेर सोधेको छ। यतिखेर तपाईँहरूले थ्रेटनिङ भनेर बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को ग्रामरमा सोधेको छ। यो तपाईँहरूले चाहिँ यसमा के मिल्छ त्यो कुरा लेख्ने भनेर चुजिङमा सोधेको छ। अच्छा, are you busy with evening भनेर सोधेको छ। यस भनेपछि तपाईँहरूले will go हुन्छ कि I'm going to भन्दा राम्रो छ, I am going to the movies गर्दा बढी राम्रो हुन्छ। Where are you going for holidays this summer भनेर सोधेको छ। Not sure yet, maybe I will go भन्दा बढी राम्रो हुन्छ, किनभने जानेछु भनेको हो नि त। हुन त एम गोइङ टु नि त्यही भन्छ, तर त्यो जाने र हुने चाहिँ फरक चिज हो। त्यसैले I will go to Ilam भन्नु पऱ्यो। नम्बर सीमा चाहिँ I think you भनेको छ। I think you will like this movie भन्दा बढी राम्रो भयो। त्यस्तै गरेर नम्बर डीमा चाहिँ I can't join you at the party, I can't join you in the party, I will be away for 2 weeks भन्दाखेरि बढी राम्रो भयो। किनभने तपाईँहरूले यहाँ के बुझ्न पर्ने हुन्छ भने यो चाहिँ दुई हप्ताको लागि ऊ जानेछ भनेको, टाढा हुनेछ भनेको। त्यसले गर्दाखेरि I will be भन्दा बढी राम्रो भयो। The exercise looks really nice, I will help you भन्दा बढी राम्रो भयो। Hello, can I speak to Seema please भनेर सोधेको छ। जस्ट अ मिनट भनेपछि I will get her भन्दा बढी राम्रो भयो। पर्हाप्स सी भनेपछि सम्भावना देखाएको छ, त्यसैले she will pass the exam गर्दा बढी राम्रो भयो। I haven't got my phone भनेको छ। That's okay, I will lend you mine गर्दा बढी राम्रो हुन्छ। त्यसैले गोइङ टु तपाईँहरूले एउटामा चाहिँ हामी फिल्म हेर्न जानेछौँ भन्ने अर्थमा एउटामा चाहिँ एम गोइङ टु भनेर सुरुमा गर्दा राम्रो हुन्छ, अरूमा चाहिँ विलकै प्रयोग गर्दा राम्रो हुन्छ भाइ बहिनीहरू। त्यस्तै तपाईँहरूको अर्को सोधेको छ, यो चाहिँ विल र बी गोइङ टुको प्रयोग, बी गोइङ टु कसरी गर्ने भनेर यहाँ चाहिँ तपाईँहरूलाई क्वेसन दिएको छ। कलको के के गर्ने भनेर आफै बनाएर भनेको छ। अब यसमा आन्सर हेर्नुहोस् त। Hari, did you call Bina भनेको छ। प्रेमले भन्यो, oh, I forgot, I will call her now, म उसलाई अहिले बोलाउने छु भन्ने अर्थमा राम्रो भयो। त्यस्तै Sunita, have you got a ticket for the part play भनेर सोध्यो। हेमाले चाहिँ yes, I am going to watch it on Saturday, सटरडेमा हामी चाहिँ हेर्न जाने भन्दाखेरि बढी राम्रो भयो। त्यसैले I am going to watch गर्दा बढी राम्रो हुन्छ। त्यस्तै गरेर number Seema the alarm is ringing, it is making an awful noise भनेको छ। Okay, I will watch it off भन्दा बढी राम्रो हुन्छ, will watch. त्यस्तै do you think they will like the present we got for them भनेर गर्दा तपाईँहरूलाई बढी राम्रो भयो। के अरे do you think भनेको हुनाले they will like गर्दा बढी राम्रो हुन्छ। थिङ्कमा प्रायः will plus भयो भने गर्नुहोस्। Luck is starting university tomorrow भनेको छ। What is he going to study, उसले के पढ्नेछ भन्दा बढी राम्रो भयो। त्यस्तै नम्बर ईमा चाहिँ if I meet हर भने चाहिँ I will tail गर्दाखेरि बढी राम्रो भयो, किनभने यो इफ क्लजमा पनि प्रयास गरेर will plus भवन नै प्रयोग गरिन्छ। त्यस्तै गरेर भाइ बहिनीहरू, तपाईँहरूको the phone is ringing भनेको चाहिँ I will answer it, म आन्सर दिनेछु। त्यस्तै गरेर if you don't stop bullying her, I will tell the teacher भन्दा बढी राम्रो हुन्छ।